म कलाकार निशु शेर्पालीबाट। Thank you.
Okay, यहाँ
भारतमा पहिलोचोटि हो। नमस्ते सबैजनालाई, म कलाकार मनिषा कार्की।
एकदमै राम्रो भयो र यो अवसरको लागि
गाउँछु तर अहिले चाहिँ नगाउँ।
ओके।
कर्नाटक राज्यको बेङ्गलोरदेखि लिएर गोवादेखि लिएर महाराष्ट्र, नासिकदेखि लिएर गुजरातका थुप्रै ठाउँमा कार्यक्रम भएर भोलि आज कार्यक्रम भुजमा छ र भोलि कार्यक्रम हाम्रो चाहिँ गुजरातको राजकोटमा हुँदैछ।
नमस्ते, यति बेला हामी भारतको गुजरात कच्छ भुज भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामीसँग बहुत चर्चित ख्यातिप्राप्त कलाकार भागीरथ चलाउनेजी हुनुहुन्छ, त्यसै गरी इप्सल सन्ज्याल हुनुहुन्छ, मनिषा कार्की हुनुहुन्छ, निशु शेर्पाली हुनुहुन्छ, हाम्रो कार्यक्रम निर्देशक नेपाली सांस्कृतिक रङ्गमञ्च मुम्बईका अध्यक्ष नवराज साई हुनुहुन्छ, त्यसै गरी गोवा नेपाली टिभीका सञ्चालक प्रस्तोता प्रिय व्यक्ति सहकर्मी साथी पुरन वियोग सर हुनुहुन्छ र त्यसै गरी गोवा नेपाली टिभीकी प्रस्तोता सञ्चालिका हाम्रो सहकर्मी गायिका पनि हुनुहुन्छ, मोडेल पनि हुनुहुन्छ र प्रीति सोडाकार हुनुहुन्छ। हामी छोटो मिठो कुराकानी गर्छौँ र हजुर यति बेला यो रिपोर्टिङको क्रममा हाम्रो कलाकारहरूसँगै भारतका विभिन्न राज्यमा रिपोर्टिङको क्रममा अथवा आउनुभयो जानुभयो, के कस्तो भइरहेछ, कसरी भारतमा यो रिपोर्टिङ गरिरहँदा कस्तो लागिरहेछ, केही छोटो मिठो कुरा बताइदिनु पर्यो हजुर।
नमस्कार, पाँचुली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा भारतभरि बेङ्गलोरबाट सुरु भएको हाम्रो यात्रा भुज भन्ने स्थानमा आएर अब भोलि राजकोटबाट स्थगित हुँदैछ। हामी 10 देखि 12 दिनको साङ्गीतिक यात्रामा डुलिरहेका छौँ, हिँडिरहेका छौँ, तपाईँ बसेको ठाउँमा आएर रमाइलो गरिरहेका छौँ। तपाईँहरूको साथ माया अपार छ र आज भुज भन्ने ठाउँमा कार्यक्रम भइरहेको छ। आज यहाँ आसपासमा हुने साथीहरू आउनुहोला र भोलि राजकोटको खुल्ला मैदानमा भारतमा पहिलोपटक त्यसरी चाहिँ बाहिर खुल्ला मैदानमा एउटा सांस्कृतिक कार्यक्रम हुँदैछ नेपालीको, राजकोटमा आउनुहोला र एकदमै राम्रो भयो र यो अवसरको लागि हाम्रो सांस्कृतिक रङ्गमञ्च नेपाली सांस्कृतिक रङ्गमञ्च भारतका मेरो प्रिय मित्र नवराज शाह सरप्रति निकै आभारी छु। Thank you, धन्यवाद।
हजुर, ढिला नगरिकन हामी कुराकानीलाई अगाडि बढाउँछौँ। यो अन्तर्वार्ता नभएर एउटा भेटघाट मौका संजोग हाम्रो छोटो मिठो भलाकुसारी हो। कार्यक्रम बाहिर सुरु भइसकेको छ। कार्यक्रम सञ्चालिका टिभी प्रस्तोता हुनुहुन्छ प्रीति सोडाकार, कस्तो लागिरहेको छ, कुन कुन ठाउँमा राज्यमा जानुभयो?
नमस्कार सबैलाई, मलाई एकदमै खुसी लागिरहेछ। चर्चित कलाकारहरूसँग चाहिँ यसरी हिँडिराख्न पाइरहेको छु। कार्यक्रमहरूमा चाहिँ हाम्रो विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रम भइरहेको छ। नेपाली संस्कृति रङ्गमञ्च भारतको मुख्य आयोजनामा हुन लागिरहेको हाम्रो नवराज शाह सर यही हुनुहुन्छ। म एकदमै खुसी छु र कार्यक्रम एकदमै सभ्य र भव्य रूपमा चाहिँ सफल भइरहेको छ आजसम्म चाहिँ।
दोहोरी पनि गाउनुहुन्छ?
गाउँछु तर अहिले चाहिँ नगाउँ।
ओके, धन्यवाद। गोवा नेपाली टिभी मा प्रस्तोता हुनुहुन्छ उहाँ। सञ्चार क्षेत्रमा काम गर्दा गर्दै रिपोर्टिङको क्रममा प्रोग्राम उद्घोषण गर्दै यहाँसम्म आइपुग्नु भएको छ। धेरै धेरै धन्यवाद। कार्यक्रम निर्देशक नेपाली सांस्कृतिक रङ्गमञ्चका अध्यक्ष नवराज साई हुनुहुन्छ र कालो चस्मा लगाएर आउनुभएको छ, मुम्बईबाट ल्याउनु भयो होला सायद। र यो संजोग हाम्रो भेटघाट गराउने अवसर नै नवराज शाहले गराउनु भएको छ। सर्वप्रथम धेरै धेरै धन्यवाद। र Panchuli online TV Nepal news 77 Bipul प्रेसमा स्वागत छ। र विगतका प्रोग्राम कस्तो भए र आगामी प्रोग्राम कहाँ कहाँ हुँदैछन् केही छोटकरी भनाइ राखिदिनु पऱ्यो। कार्यक्रम सुरु भएको छ।
नमस्कार, धन्यवाद भन्न चाहे पाँचुली अनलाइन टिभी र नेपाल प्रेस 77लाई, बिगुल प्रेसलाई। विगत लामो समयदेखि भारत प्रवासमा एउटा चाहिँ आफ्नो कलम चलाएर संचारको माध्यममा पत्रकारिता गर्नुहुने आदरणीय दाइ लोकेन्द्र शाहीले सँग एउटा यो भेटघाट गर्ने अवसर मिल्यो। विशेष गरी हामी आभारी नै छौँ। विशेष गरी नेपाली सांस्कृतिक रङ्गमञ्च भारतले आयोजना गरेको विशेष सांस्कृतिक कार्यक्रम 2024 कर्नाटक राज्यको बेङ्गलोरदेखि लिएर गोवादेखि लिएर महाराष्ट्र, नासिकदेखि लिएर गुजरातका थुप्रै ठाउँमा कार्यक्रम भएर भोलि आज कार्यक्रम भुजमा छ र भोलि कार्यक्रम हाम्रो चाहिँ गुजरातको राजकोटमा हुँदैछ। नेपाली सांस्कृतिक रङ्गमञ्च भारत र मेरो व्यक्तिगत मेरो निमन्त्रणलाई सहजै स्वीकारेर नेपालबाट आउनुहुने आमन्त्रित कलाकार आदरणीय प्यारो दाई भागीरथ चलाउने, त्यसै गरी इप्सल सन्ज्याल, त्यसै गरी प्रिय मेरो भान्जा सुप्रिम मल्ल, आज भोलि दिल्ली उहाँको प्रोग्राम छ, दिल्ली जानुभएको छ, सुप्रिम मल्ल ठकुरी, हरिश धिताल, निशु शेर्पाली, मनिषा कार्की लगायतको जुन टिम छ, साथमा गोवा नेपाली टिभी की सञ्चालिका, कार्यक्रमकी होस्ट उद्घोषिका तथा चाहिँ गोवा नेपाली टिभीका प्रबन्ध निर्देशक प्रिय मित्र पूर्ण वियोग सर, लगायतका साथीहरूले पनि थुप्रै आर्थिक नैतिक भौतिक रूपमा हामीसँग हिँडेर सघाउनु भयो यो कार्यक्रमलाई सफल बनाउनको लागि। हाम्रो कार्यक्रम असाध्यै रमाइलो एउटा शान्तपूर्व वातावरणमा कार्यक्रम भयो, जहाँ चुनौती थियो, जुन ठाउँमा कार्यक्रम गर्नु पूर्व नै हामीलाई एउटा ठुलो चुनौती विषय थियो। बेङ्गलोर सहर, अन्य मुम्बई सहर, अन्य ठाउँमा पनि कार्यक्रममा लडाइँ झगडा हुने, नेपालीहरू आएर दारू पिएर मदिरा सेवन गरेर कार्यक्रमलाई बिथोल्ने किसिमका गलत प्रवृत्तिका साथीहरूको सोच विचारलाई पनि हामीले त्यो सोच विचारलाई पनि हामीले शान्त गराएर शान्तपूर्व तरिकाले हामीले कार्यक्रमलाई सफल बनाएर यो ठाउँमा पुगेको छ। अब हाम्रो कार्यक्रम लगभग अलमोस्ट फाइनल अवस्थामा छौँ। भोलि हाम्रो लास्ट प्रोग्राम हुँदैछ। आगामी दिनमा नेपाली सांस्कृतिक रङ्गमञ्च भारतले साथ विगत 12 वर्षदेखि नेपाली सांस्कृतिक रङ्गमञ्च भारतले कार्यक्रम गर्दै आएको छ। अग्रज संस्थाहरूसँग काम गरियो, नयाँ कलाकारलाई प्रोत्साहन दियो, अग्रजको सम्मान गरियो, कलाकारहरूलाई इन्भाइट गरियो, निमन्त्रणा दियो, भारतको अन्य ठाउँमा थुप्रै ठाउँमा कार्यक्रम गरियो र आउने दिनमा पनि नेपाली सांस्कृतिक रङ्गमञ्च भारतले कार्यक्रम गर्ने नै छ। तपाईँहरूको यही साथ र सपोर्ट र हौसला मिल्यो भने र जुन किसिमले कलाकारसँग काम गर्दा पाउँदा यो टिमसँग असाध्यै खुसी नै छु र सहज वातावरण बन्यो। अब चाहिँ भने जस्तो, अब चाहिँ हामीले सोचे जस्तो काम कार्यक्रमहरू पनि भए। अब जस्तो एउटा हाम्रो जो करिबन 12-13 दिनको हाम्रो यात्रामा छौँ हामी, 12-13 दिनको यो यात्रामा हामी एउटा चाहिँ सामूहिक परिवार फ्यामिली बनेर जुन तरिकाले हामी एउटा चाहिँ यात्रामा हिँड्यौँ, राति हिँडियो, दिनमा हिँडियो, कतिखेर खाइयो, कतिखेर भोकै पनि हिँडियो। एउटा जो कार्यक्रमको यो गीत सङ्गीतको लगाव, कलाकारको मेहनत र आयोजक र मलाई नेपाली सांस्कृतिक रङ्गमञ्च भारत मुख्य आयोजक हो, सह आयोजकको भूमिकामा थुप्रै सङ्घ संस्थाहरू थिए भारतका, थुप्रै थुप्रै समाजहरू थिए। ती समाजका आयोजक साथीहरूले पनि एउटा हामीलाई सहज वातावरण बनाइदिनु भयो कार्यक्रम गर्ने क्रममा। भुजमा आउँदै गर्दाखेरि, गुजरातमा आउँदै गर्दाखेरि यो पाचुङ अनलाइन टिभीले पनि अब चाहिँ प्रचार प्रचारको देखि लिएर आर्थिक नीति भौतिक रूपमा उहाँहरूले जुन किसिमले हामीलाई राति अराति एउटा चाहिँ हामीलाई आवश्यकता अनुसारको सहयोग जुन किसिमले पाचुङ अनलाइन टिभीले पनि गर्यो, उहाँलाई पनि विशेष विशेष धन्यवाद छ तपाईँको च्यानललाई पनि। र आगामी दिनमा पनि नेपाली सांस्कृतिक रङ्गमञ्च भारतले थुप्रै कार्यक्रम गर्नेछ भन्ने मेरा धेरै लामो कुराहरू गर्न चाहेको थिएँ। र अब हाम्रो कार्यक्रम स्थानमा छौँ हामी, अब कार्यक्रमको मेकअप रुममा छौँ। यहाँ अग्रज कलाकारहरू हुनुहुन्छ नेपालबाट आमन्त्रित निमन्त्रित, मैले हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर आउनुहुने कलाकारहरूलाई के कस्तो भयो उहाँहरूसँग तपाईँ बुझ्न चाहनुहुन्छ र मलाई चाहिँ जहाँसम्म लाग्छ कार्यक्रम सोचेभन्दा राम्रो पनि भएको छ। यो तपाईँले देखिरहेको कुराहरू हो। भारत प्रदेशमा हिजो मात्रै कार्यक्रम मुम्बईको नवी मुम्बई कार्यक्रममा भयो कार्यक्रम, त्यहाँ केही जना साथीहरूले मदिरा सेवन गरेर कलाकारलाई स्टेजसम्म चल्न दिएनन्, कार्यक्रम असहज भयो त्यहाँ, होइन? त्यस्तो किसिमको वातावरण हामीलाई भएन, हाम्रो कार्यक्रममा भएन, हामी त्यहीमा खुसी छौँ। कार्यक्रम चल्दैन, आर्थिक रूपमा घाटा नोक्सान फाइदा त भइरहने व्यापार हो, यो व्यापार सम्झाउनुपर्छ, होइन? मलाई त व्यापार जस्तो लागिरहेको छ, किन भन्नाले यत्रो पैसा लगानी गर्दै गर्दा पैसा पनि उठेन, होइन? अब यो डुब्यो पनि भनौँ र आर्थिक रूपमा हामी सक्सेस नभए पनि बाँकी साङ्गीतिक रूपमा हामी सक्सेस कार्यक्रम बनाएर हामी भारतको भुजसम्म पुग्यौँ।
ओके, धेरै धेरै धन्यवाद कार्यक्रम निर्देशक नवराज शाह। प्रश्न सोध्नुभन्दा पनि उत्तर उहाँले फटाफट पहिला भनिसक्नुभयो सर्टकटमा। धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरूमा पनि हाम्रो सहभागिता पक्कै हुनेछ। आगामी कला कार्यक्रममा पनि कलाकारहरूलाई यसरी निमन्त्रणा गर्दै जानुहुनेछ। विगत लामो समयदेखि विभिन्न आयोजकहरू कति कता हराए, उहाँ चाहिँ निरन्तर अहिलेसम्म अगाडि बढिरहनु भएको छ। धेरै धेरै धन्यवाद यो अवसर, यो माहौल भेटघाट चुकाइदिनु भएकोमा नवराज शाहलाई। यति बेला मैले यहाँ निसु शेर्पालीज्यूलाई भेटेको छु। कस्तो लागिरहेको छ कार्यक्रम विभिन्न राज्यमा गर्दै यहाँसम्म पुग्नुभयो भुजमा?
एकदमै राम्रो लागिरहेको छ। सम्पूर्णलाई नमस्कार। म कलाकार निसु शेर्पालीको तर्फबाट र रमाइलो भइरहेको छ र हामी पनि आफ्नो प्रस्तुति लिएर गुजरातको भुजमा आइसकेका छौँ। हजुरहरूलाई पनि हार्दिक निमन्त्रण दिन चाहन्छु म तिज विशेष कार्यक्रमको लागि सबैजना आइदिनु होला। हामी पनि आइपुगेका छौँ। जो जो पुग्नु भएको छैन उहाँ पनि पुग्नु भन्न चाहन्छु र फेरि पनि सम्पूर्णलाई चुलो निम्तो छ। म कलाकार निसु शेर्पालीबाट। Thank you.
केही चासो गुनासो तपाईँले सुझाव सल्लाह दिनुपर्ने केही छ?
केही छैन।
ओके, यहाँ असाध्यै राम्रो मोडल मान्छे हामीले मनिषा कार्कीलाई देखिरहेको छु। उहाँ एकदम लाइभमा पनि साँझ साँझ आउनुहुन्छ, भेटघाट हुन्छ, धेरै खुसी लाग्छ। कस्तो लागिरहेको छ? पहिला आउनुभएको हो कि पहिलोचोटि हो कि भारतमा?
भारतमा पहिलोचोटि हो। नमस्ते सबैजनालाई, म कलाकार मनिषा कार्की। रमाइलो लागिरहेछ।
धेरै राज्यमा प्रस्तुति दिएर यहाँ भुजसम्म आइपुग्दासम्म कस्तो लाग्यो?
एकदमै रमाइलो लागिरहेछ। भारतको यो
अनि तपाईँको तर्फबाट आयोजक सबैलाई दिनुपर्ने सुझाव सल्लाह के छ कि?
केही छैन, सब ठिक छ।
Okay, thank you so much. हाम्रो यहाँ सर।